नमस्ते। आजको यो भिडियोमा तपाईले सिक्नुहुनेछ कि अब ठुल्ठुला इन्भेस्टर, ठुल्ठुला एफआइआई, डिआइआई हैन, इन्स्टिट्युसनलहरूले चाहिँ कसरी साना साना लगानीकर्ता, साना साना रिटेल ट्रेडरहरूलाई चाहिँ ट्र्याप गरेर हैन, फसाएर हैन, अनि साना लगानीकर्ताहरूको चाहिँ पैसा खोस्ने गर्दछ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईहरुले जान्नुहुनेछ, सिक्नुहुनेछ है। अब त्यसको लागि सबभन्दा पहिले ट्र्याप भनेको के हो हैन, ट्र्याप भनेको के हो त्यो चाहिँ हामीले बुझ्नुपर्छ। ट्र्याप भनेको के छ भन्दाखेरि सिम्पल एउटा हामीले रेजिस्टेन्स हुन्छ है। अब यो रेजिस्टेन्स त बुझ्नुभयो होला हैन। अब यत्रो रेजिस्टेन्स सानो कुरो भनेको अब जसलाई नै थाहा हुन्छ हैन। अब रेजिस्टेन्स भनेको म र पनि डिफाइन गरिदिन्छु। सपोज that price यो हो हैन, प्राइस यो भनेको रेजिस्टेन्स हो है। यो भनेको यो रातो लाइन भनेको रेजिस्टेन्स हो हैन। अब प्राइस यहाँ मुनिबाट हैन माथि चढ्दै गर्दाखेरि यहाँ अब हैन हेर्न सक्नुहुन्छ स्विङ्स यो हैन, स्विङ्स प्रोटेक्ट भइरहेछ है, स्विङ प्रोटेक्ट भइरहेछ यसरी यसरी भनेपछि प्राइस माथि त गइरहेछ तर यहाँबाट चाहिँ माथि कुदिरहेछ छैन के, बुझ्नु भएन। प्राइस यो यहाँनिर गएर प्राइस अड्किरहेछ भनेपछि सबैजनाले यहाँनिर हेर्छन् कि प्राइस तपाईँको यहाँनिर ठोकिएर फल भइरहेछ, झरिरहेछ भनेपछि यहाँबाट यदि प्राइस माथि गयो भने राम्रो मुभ चाहिँ आउने सम्भावना हुन्छ, राम्रो मुभ क्याच गर्ने सम्भावना हुन्छ। यहाँ मुनि स्विङ्सहरू प्रोटेक्ट भइरहेछ हैन, तर प्राइस चाहिँ माथि ठोकेर फल भइरहेछ, झरिरहेछ। किन होला भने यो रेजिस्टेन्स हो हैन, यो रेजिस्टेन्स हो भनेर बुझ्छन् मान्छेहरूले, रिटेल ट्रेडर बुझ्छन्। प्राय मार्केट चल्ने भनेको रिटेल ट्रेडरले गर्दा हो खासमा है। खुद्रा लगानीकर्ता हैन, 25-50 हजार, लाख, 2 लाख, इभन 10 लाखसम्मलाई पनि रिटेल ट्रेडरमै गिन्ती गर्छन् कि हैन। सो अब उहाँहरूको चाहिँ अब साइकोलोजी भनौँ न, अब हरेक मान्छेको त अब हात समाएर त कुनै पनि हिसाबले ट्र्याप गर्न सकिँदैन, तर हरेक मान्छेको मेन्टालिटी, हरेक मान्छेको साइकोलोजीलाई ट्र्याप गरेर त गर्न सकिन्छ। त ट्र्याप भनेको त यसरी गर्ने हो कि यो तपाईँको रेजिस्टेन्स भयो। अब रेजिस्टेन्सनिर प्राइस गरेर ठोकेर फल भइरहेछ। अब जुन यो पोर्समा ठोकिन्छ नि, त्यसपछि यहाँबाट प्राइस यसरी मुनि आउँछ हैन, अनि आएर सट्ट माथि जान्छ कि, हेर्नुहोस् माथि जान्छ। भनेपछि सबैजनाले के भन्यो भने अब यो जुन रेजिस्टेन्स छ यो रेजिस्टेन्सको ब्रेकआउट भयो हैन, के भयो त क्यान्डलले ब्रेकआउट हान्यो। अनि यो ग्रिन क्यान्डल तपाईँको हैन, यो ग्रिन क्यान्डलले ब्रेकआउट हान्नेछ भनेपछि अब यहाँनिर अलिकता हैन लोजिक आफूले पनि लाउनुपर्छ तपाईँहरूले कि यदि ब्रेकआउट भयो भने हैन, साँच्चीकै ब्रेकआउट भएको छ भने चाहिँ यो प्राइस चाहिँ यसरी हैन, यो प्राइस चाहिँ यसरी मुनि हैन, सरी है, प्राइस यसरी मुनि चाहिँ झर्नु भएन, बुझ्नुभयो। प्राइस यदि साँच्चीकै माथि गयो भने नेक्स्ट क्यान्डल यसरी मुनि चाहिँ झर्नु भएन। यदि झरिरहेछ भने जस्तो यहाँ तपाईँको ऊ भयो, अनि त्यसपछि हुँदा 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 बन्दा बन्दा क्लोजिङ भनेको यो रेजिस्टेन्सको मुनि गरिरहेछ भने यो प्योर ट्र्याप हो कि। अब मानौ यो क्यान्डल हैन, यो क्यान्डलमा तपाईँको बन्दाखेरि यो तपाईँको के भयो भने यो माथिसम्म गयो क्यान्डल हैन, माथिसम्म गयो। यहाँ भएको जति पनि रिटेलरहरू छन्, जति पनि यहाँ बस्नु भएको छ हैन, उहाँहरूलाई के देख्नुभयो त अब चाहिँ हैन, अब चाहिँ के भयो भने प्राइसमा ब्रेकआउट भयो। के भयो त प्राइसमा ब्रेकआउट भयो यो ग्रिन क्यान्डलले गर्दा हैन। त अब ब्रेकआउट हुँदाखेरि सबैजनाले त्यति देखिरहेको छन् कि ब्रेकआउट भयो, तर नेक्स्ट क्यान्डल जुन ओपनिङ भयो तपाईँको ओपनिङ भएर यहाँबाट क्लोजिङ यहाँ तपाईँको यो रेजिस्टेन्सको मुनि दिइरहेछ भने that is trapping, त्यसलाई ट्र्याप भन्छ। अब यहाँ ट्र्यापले गर्दा यो अब नेक्स्ट क्यान्डल हैन, यो क्यान्डल तपाईँको म थोरै है एकैछिन है त रोक्नु। अब नेक्स्ट क्यान्डल तपाईँको के हुन्छ भने तपाईँको यो स्विङ्स है, तपाईँको यो स्विङ्स, यो स्विङ्स र यो स्विङ्स र यो चारवटैमा तपाईँको लिक्विडिटी हुन्छ हैन, साना साना रिटेलरहरूको लिक्विडिटी हुन्छ। अब यो लिक्विडिटी भनेको यो अब लिक्विडिटीको बारेमा बुझ्नुलाई तपाईँहरूले अलिकता अब लेन्थी क्लास राख्नुपर्छ र पनि म छोटो मिठोमा भनिदिइरहेको छु। लिक्विडिटी भनेको तपाईँको यो मुभ क्याच गर्नलाई मानौ यो 2 रुपियाँ है, यहाँनिर तपाईँको मार्केटमा यो 2 रुपियाँ कमाउनलाई हैन चाहिँ रिटेलरहरूलाई यहाँनिर 1 रुपियाँको लस, यो 1 रुपियाँ लस गर्ने खोजिरहेको हुन्छ। उनीहरूको एउटा बुझाइ हुन्छ कि म 1 रुपियाँ यो यहाँनिर म 1 रुपियाँ गमाउन तयार छु, तर चाहिँ मलाई 2 रुपियाँ चाहिँ प्रफिट हुनुपर्छ। के हुनुपर्छ? प्रफिट हुनुपर्छ, ग्रिनमा हुनुपर्छ। भनेपछि मलाई 2 रुपियाँ प्रफिट, त 2 रुपियाँ प्रफिट हुनलाई 1 रुपियाँ त तपाईँको के अरे लस त गर्नु पर्यो, that is stop loss भन्छ त्यसलाई हैन। त स्टप लस तपाईँको कतिजनाले 1 रुपियाँ लगाएको हुन्छ, यहाँनिर पनि ला हुन्छ, कतिले यहाँनिर ला हुन्छ, कतिले यहाँनिर, र धेरै नै हेभी क्यापिटल छ भने उनीहरूले यहाँ पनि लगाएको हुन्छ लस, ताकि म यति चाहिँ हैन, म यति चाहिँ लस गर्न सक्छु या बियर गर्न सक्छु, कति प्रफिटको लागि त है, यति प्रफिटको लागि मानौँ 1:2 रेसियोको लागि हो कि। अब त्यसको लागि के गर्छन् त यहाँनिर लस, त यहाँनिर लस राखेछ, पैसा राखेछ भने त्यो कुरा मार्केटलाई थाहा हुन्छ, ठुल्ठुला एफआइआई डिआइआई हैन, फरेन इन्टेलिजेन्स इन्भेस्टर र डोमेस्टिक इन्टेलिजेन्स इन्भेस्टरहरूलाई थाहा हुन्छ कि यहाँनिर तपाईँको स्टप लस छ भने त्यो स्टप लस तपाईँको खानालाई प्राइस यो यहाँ आउँछ है, यो पर्सन खानालाई, त्यसपछि यहाँ पनि आउँछ, यसको पनि खाइदियो, यहाँ नि आउँछ, यसको पनि खाइदियो, यतासम्म पनि आउँछ कि। भनेपछि सबैजनाको स्टप लस खायो हैन, स्टप लस खाएर अनि फेरि प्राइस के गर्छन् त, के गर्छन् त माथि जान्छ। अब तपाईँले बुझ्न चाहिँ अब गाह्रो हुन्छ तपाईँलाई कि स्टप लस त यसरी तपाईँको हन्ट गर्यो अनि हामीलाई किन थाहा भएन त, तपाईँलाई थाहा हुँदैन किनभने यो ट्र्याप हो। अब तपाईँलाई थाहा हुनलाई तपाईँले एटलिस्ट 4-5 वर्ष मार्केटमा काम गर्नुपर्छ अनि बल्ल गएर तपाईँले बुझ्नुहुन्छ कि हो यो ट्र्याप हो या होइन हैन। त यसरी बच्नु चाहिँ हामीले पर्छ है, अब या बुझ्नुपर्छ हैन। अब यो ट्र्याप हो या होइन भन्ने कुराहरू चाहिँ तपाईँले जान्नुपर्छ। अब अझै पनि डिपमा बुझ्न चाहनुहुन्छ भने अब हेर्नुहोस् 2-4 मिनटको भिडियोमा यति धेरै यो ठुलो तपाईँको टपिक हो, ट्र्याप भनेको धेरै नै ठुलो ठुलो टपिक हो। यो ट्र्यापमा तपाईँको लाखौँ करोडौँको एमाउन्टलाई स्विप अप गर्ने हुन्छ। सो यसलाई यो 5-7 मिनटको भिडियोमा कभर गर्न सकिँदैन र पनि म छोटो मिठो भिडियोमा चाहिँ बुझाउने प्रयास गरेँ होइन। अब तपाईँहरूले पनि अब यस्तो यस्तो के अरे भिडियो युट्युबमा अझै पनि छन्, त्यहाँबाट बुझ्ने कोसिस गर्नुहोस्। म तपाईँलाई एउटा सानो इक्जाम्पल देखाइदिइरहेको छु होइन, म तपाईँलाई इक्जाम्पल देखाउन गइरहेको छु। यो बिटकोइनको चार्ट हो है। तपाईँ बिटकोइनमा ट्रेड नगर्नुहोस्, किन भन्दाखेरि बिटकोइन भनेको एकदमै नराम्रो हो है, बिटकोइनमा ट्रेड गर्नु हुँदैन, बिटकोइनमा ट्रेड नगर्नुहोस्, धेरै मान्छेको पैसा डुबिरहेछ यसमा है। अब हेर्नुहोस्, अब यहाँनिर के छ भने होइन, मैले चट्ट यहाँनिर मार्क गरिदिइहालेँ है। अब हेर्नुहोस्, मैले यो रेजिस्टेन्स मार्क गरेँ होइन, मैले यो रेजिस्टेन्स मार्क गरेँ। प्राइस के भयो त, हामी जस्तै अघि मैले के ड्र गरेको थिएँ भने प्राइस यसरी माथि जान्छ होइन, मुनि आउँछ, फेरि माथि जान्छ है, यहाँ मुनि आउँछ, अनि त्यसपछि यहाँबाट ब्रेकआउट दिन्छ, त्यस्तै भएको छ नि होइन। अब ठ्याक्कै मैले जुन हिसाबले ग्राफ बनाएको थिएँ होइन, त्यही हिसाबले त ठ्याक्कै बन्दैन होइन, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। तर चाहिँ के छ भने एकैछिन है, म यसलाई डिलिट हानिहालेँ, यसलाई पनि डिलिट गरौँ। ओहो एक मिनट, हो यसलाई ओके। अब चाहिँ मैले अब यो मानौ यहाँबाट हामीले के गर्नुपर्छ भने यो रेजिस्टेन्स, अब रेजिस्टेन्सको ब्रेकआउट त भयो होइन, रेजिस्टेन्सको ब्रेकआउट भयो, त्यसपछि के भयो भने क्यान्डल तपाईँको वहाँबाट मुनिबाट झरेर क्लोजिङ कहाँ गरेछ त तल। यहाँनिर कुनै पनि किसिमको बुलिस सिम्टम्स देखिएन भनेपछि प्राइस माथि जानलाई, यहाँबाट प्राइस माथि जानलाई बुलिस सिम्टम्स यहाँनिर हुनु पर्यो। यो ठ्याक्कै यो रातो के अरे लाइनमा यहाँनिर बुलिस सिम्टम्स हुनु पर्यो। अनि तपाईँले यहाँबाट लङ को लागि, लङ भन्नाले बाई गर्नको लागि तपाईँले इलिजिबल हुनुहुन्छ। नभए चाहिँ अब किनभने यहाँ छँदै छैन है, यहाँ टोटल्ली बियरिस देखिरहेको छ, किनभने भोल्युमहरूको ब्रेकआउट भइरहेछ है। अब यो भोल्युमको ब्रेकआउट के हो भने म अर्को टपिकमा चाहिँ बनाउला होइन, त्यो सबै कुरो समेटौला। अब यहाँनिर भोल्युमको ब्रेकआउट भइरहेछ, त्यसले गर्दा चाहिँ मुड भनेको टोटल्ली तल जाने थियो होइन। तर यहाँनिर के छ भने प्राइसले स्वाट्ट यहाँ मुनिबाट माथिसम्म प्राइसले लग्यो। सबै रिटेलरहरू जो जो यहाँ बस्नु भएको छ, यहाँनिर यहाँनिर जो जो बस्नु भएको छ, यहाँनिर यहाँनिर जो जो बस्नु भएको छ, उहाँहरूलाई के लाग्यो त प्राइस माथि जान्छ। तर प्राइस के भयो त मुनि झऱ्यो। कहाँसम्म झऱ्यो त तपाईँको स्टप लससम्म है। तपाईँको स्टप लस कहाँनिर छ? यो ठाउँमा छ है। कहाँ छ भने यहाँनिर पनि छ, कस्तो कि यो ठाउँमा छ होइन। त्यसपछि इभेन यो ठाउँमा छ। भनेपछि सबैजनाको स्टप लस खाइदियो। कसले खायो त? यो एउटा सिङ्गल मुभले सबैजनाको स्टप लस खाइदियो। हेर्नुहोस् सबैजनाको स्टप, यहाँनिर तपाईँको पैसा राखेको हुन्छ होइन, सबैजना के भयो त स्टप लस यो क्यान्डलले खाइदियो। र जुन क्यान्डलले स्टप लस खायो त्यसको भोल्युम्स हेर्नु क्या खतरा रहेछ के। हेर्नु त यो भोल्युम तपाईँको, यो रातो भोल्युम तपाईँको एभरेजभन्दा धेरै छैन होइन, यो एभरेज भनेको योभन्दा धेरै छैन छ। त स्टप लस हन्टिङ भयो होइन। यसमा हेर्नुहोस्, यो यसमा हेर्नुहोस्, स्टप लस जुन जुनमा हन्टिङ हुन्छ सबैको भोल्युम ब्रेकआउट हुन्छ। यो चाहिँ तपाईँहरूलाई थप सिक्नुभयो है, यो टपिक मैले अलिकता हिन्ट दिइहालेँ। जुन क्यान्डलले स्टप लस हन्ट गर्छ त्यसको भोल्युम बढ्नु भनेको 100% बढ्छ, त्यो तपाईँले बुझ्नुपर्छ त्यो कुरा होइन। सो अब भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, भिडियो अब लेन्दी पनि भइसक्यो, मोटामोटी 12 मिनटको हुन लाग्छ होइन। सो अब भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट मेन्सन गर्न सक्नुहुन्छ। अझै केही जान्ने बुझ्ने इच्छा छ भने चाहिँ तपाईँहरू चाहिँ कमेन्ट मेन्सन गरेर म त्यसमा चाहिँ अर्को नयाँ भिडियो बनाउने कोसिस गर्नेछु है। हस्, thank you.